म तपाईहरुलाई आज मैले जतिसुकै खानेकुराहरू खाए पनि नमोटाउनेको रियल रिजन भन्छु। यदि तपाईहरुले पनि धेरै खानेकुराहरू खानुहुन्छ तर मोटाउन गाह्रो परिरह भने यो दुईटा कामहरू छोडिदिनुहोस्। All right guys, welcome to my mini vlog. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठेर चट्ट रेडी भएर कलेजतिर गएँ अनि हल्का फुल्का पढेर भ्याइसकेपछि मलाई भोक लाग्न थाल्यो। अनि म र मेरो साथीहरू सबैजना मिलेर गयौँ क्यान्टिन। त्यहाँ गएर समोसा तरकारी खाएर भ्याइसकेपछि हामी एकछिन गयौँ भलिबल खेल्न। कलेजबाट म 10:30 बजीतिर घर फर्किएँ। त्यसपछि नुहाइ धुवाइ गरेर झ्याप्प लाएर सुत्दिएँ। यसो उठेर घडी हेरेको त 5 बजिसकेको रहेछ। अनि मम्मीले गाई दुहेर राखिदिनु भएको रहेछ। त्यसपछि म ठेकी बोकेर गएँ डेरी। डेरी गएर आइसकेपछि अनुप दाईको मोबाइलबाट मेरो मोबाइलमा हल्का फुल्का क्लिपहरू हाल्न त्यही भएर म अनुप दाईको घर गएको त दाई त आगो तापेर बस्नु भएको रहेछ। अनि एकछिन हामी सबैजनाले आगो तापेर बस्यौँ। आधा घन्टा जति आगो तापेर बसेपछि हामी तीनजना दाजुभाइहरू लाग्यौँ चिया खानलाई। यहाँको चिया चाहिँ सधैँ जस्तो बबाल मिठो भइरहेको थियो। जहिले चिया मात्र के खाने भनेर हामीले चियासँग एउटा पाउरोटी पनि मगायौँ। पाउरोटी मगाउँदा मगाउँदा एक कप चिया पनि भ्याइयो। त्यही भएर हामीले अझै एक कप चिया थप्यौँ। तपाईँहरूले सोच्नुहुन्छ होला यो स्यान्डीले यति धेरै खानेकुराहरू खान्छ त्यही पनि किन मोटाउँदैन त? म नमोटाउनुको फर्स्ट रिजन चाहिँ मैले बाहिर जतिसुकै जङ्क फुडहरू खाए पनि घरको खाना चाहिँ लास्टै थोरै खान्छु। अनि सेकेन्ड रिजन चाहिँ 12को बोर्ड इक्जाम आउन लागेको हुनाले मेरो दिमागमा धेरै प्रेसर छ। तपाईँहरूलाई मोटाउनको लागि चाहिँ दुईटा कामहरू गर्नै हुँदैन। त्यो के हो भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन। मलाई थाहा भए त म आफै मोटाइहाल्थेँ। तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट बक्समा गएर भनिदिनु होला है। आज भोलि धेरै चिसो बढेको छ, घाम नलागेको नि 4-5 दिन भइसक्यो यतातिर। पहिला पहिला जाडो नहुँदाखेरि दिनमा 1-2 कप चियाले पनि पुग्थ्यो। अहिले त धेरै जाडो बढेर हो कि के भएर हो, अहिले त 3-4 कप चिया नै चाहिन्छ। चियाको पैसा चाहिँ आज मैले तिरेँ। त्यसपछि हामी तीनजना लाग्यौँ घर। गुड मर्निङ गाइज, अहिले चाहिँ बिहान भइसक्यो। म चाहिँ टक्क बिहान बिहान रेडी भएर गएँ दाइसँग, किनभने दाइको हल्का फुल्का काम थियो नि त चोकतिर। घर फर्केको त खाना रेडी भइसकेको रहेछ, त्यही भएर मैले खाना खाएँ। अनि अनुप दाइ र म गयौँ अजय दाइको होटेलतिर। होटेलमा गएको त दुध सकेको रहेछ। त्यसपछि मैले एउटा पसलमा गएर दुध लिएर आएँ। अनि हल्का फुल्का दाइ र भाउजूको भिडियो बनाउनु थियो, त्यही भएर हामी लाग्यौँ इको पार्कतिर भिडियो बनाउनु। दाइ भाउजू नाचेको देखेर त अनुप दाइ नि एकैछिनमा नाच्न थाल्नुहुन्छ। अनि मैले हल्का फुल्का दाइ भाउजूहरूको भिडियो बनाएँ। अनि भिडियो बनाउँदा बनाउँदा त्यतिकैमा हामीलाई भोक लाग्न थाल्यो। अनि हामी भण्डारामा रहेको अझै खाजा घरमा गएर स्पेसल मोमो अर्डर गरेर खान थाल्यौँ। यो मोमो स्पेसल हुनुको पहिलो रिजन चाहिँ एकदमै मिठो। यहाँको मोमो चाहिँ अरू होटेलमा भन्दा धेरै ठुल्ठुलो पाइने गर्छ। अनि मेन कुरा चाहिँ यहाँको झोल मोमो र नर्मल मोमोको प्राइस एउटै छ। अनि यहाँको मोमो कहिले पनि बासी हुँदैन, जहिले पनि फ्रेस बन्छ, मेरै आँखाले देखा हुन्छु। त्यही भएर पनि मलाई एकदमै बेस्ट लाग्छ। यहाँको मोमो मात्र नभएर अरू सबै खानेकुराहरू बेस्ट हुन्छ, आएर ट्राई गरिदिनु होला। आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.